नमस्कार। आज 2025 मे 20 तारिक बजार आज 49.09 अर्थात् 1.8 सले बढेको छ। बजारमा रौनकता छाएको छ। अब आजको वृद्धिपछि हिजो पनि बजार बढेर बन्द भएको थियो, आज पनि त्यो कन्टिन्यू भयो। यसबाट चाहिँ अब गिरावट सकिएर हामी पुनः बुलिस रिज्युम हुन थालेको त होइनौँ, त्यो किसिमले पनि एनालिसिस गर्नुपर्ने हुन्छ बजारलाई। अनि अर्को महत्त्वपूर्ण कुरा आजको वृद्धि र गभर्नर नियुक्ति जुन एक किसिमले अब फाइनलाइज हुन हुन लागेको कुरा सार्वजनिक मिडियामा प्रकाशित भएको छ। सिफारिस समितिले चाहिँ फाइनल्ली सिफारिस गर्न सफल भएको छ। लामो समयदेखि यो विवादित थियो। त्यो कुरा र आजको यो बजार वृद्धिको बिचमा सम्बन्ध यो पनि म केलाउने प्रयास गर्नेछु। बाँकी बजारको डेली एक्टिभिटिज अनि टेक्निकल एनालिसिस यी कुरालाई त म जोड्ने नै छु। आज 7 अर्ब 31 करोडको कारोबार भएको छ। 1 करोड 68 लाख किताको कारोबार भयो। आज 12:30 बजेसम्म चाहिँ बजार वृद्धि हुने नहुने हुने नहुने बिचमा चाहिँ त्यस्तो दोधारमै थियो। तर 12:30 बजेपछि जब सार्वजनिक मिडियामा गभर्नरको नियुक्तिको न्युज, त्यसमा अब विश्व पौडेलको नाम आएको छ, यो पार्टलाई म विश्लेषणात्मक पाटोतिर जोडौँला। त्यो न्युजले अब मिडिया कभर गरेपछि चाहिँ अब यहाँबाट एउटा स्पाइक लिएको देख्न सकिन्छ। बजार हायर हाई हायर लो हुँदै बढ्दा बढ्दै नै बजार अन्त्य भयो। 229वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 15वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। यहाँ हेर्न सक्नुहुन्छ आजको वृद्धिमा पर्सेन्टेजको हिसाबले होटेल एन्ड टुरिज्म 3.4% वृद्धि, त्यस्तै 2% भन्दा माथिको वृद्धि डेभलपमेन्ट ब्याङ्कमा र हाइड्रो पावरमा, त्यस्तै इन्भेस्टमेन्ट सेक्टरमा देख्न सक्छौँ। अन्यमा पनि राम्रै वृद्धि छ। म्युचुअल फन्डमा 0.33 को मात्रै वृद्धि छ। ब्याङ्किङ इन्डेक्सले पनि आज 1.9 को वृद्धि दियो, जुन नेप्सेको एभरेजभन्दा राम्रो थियो। यसले पनि बजारको वृद्धिलाई सघाएको छ। सिन्धु, एसएपीडिबिएल, UMPL, GRDBL, RHGCL top गेनरमा। टप लुजर्समा चाहिँ विन नेपाल लघुवित्त अनि एनएमबी 50 यो म्युचुअल फन्ड अनि यो डिभेन्चर दुईटा तिनवटा डिभेन्चर चाहिँ टप लुजर्समा परेको छ। यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अब डिभेन्चरलाई बाई बाई गरेर इक्विटीतिरै मान्छेको ध्यान गयो जस्तो देखिन्छ। राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी र एसएचएलमा चाहिँ टर्नओभर धेरै छ। 73,000 ट्रान्जेक्सन भयो, 310वटा स्क्रिप्ट्सको कारोबार भएको छ। आजको वृद्धिपछि 44 खर्ब 55 अर्बको मार्केट क्यापिटलाइजेसन चाहिँ कायम भएको देख्न सकिन्छ। बजारको डेली एक्टिभिटिज यही नै हो। अब टेक्निकल एनालिसिसतिर लागौँ है त। अब क्यान्डलबाटै सुरु गरौँ होला। बजार वृद्धि भएको छ, हिजोको जस्तै भोल्युम आएको छ। हिजो पनि बढ्यो, आज पनि बढ्यो र यहाँ चाहिँ एउटा प्रष्ट रूपमा चाहिँ 2608 लाई चाहिँ बजारले सपोर्टको रूपमा चाहिँ बजारले रेस्पोन्स गरेको छ। अनि त्योभन्दा अगाडि बजारको महत्त्वपूर्ण सपोर्ट 2580को जोन, यो सपोर्ट जोनभन्दा स्लाइटली माथि चाहिँ बजारले डब्लु आकार अथवा बटम बनाउँदाखेरि चाहिँ फियर यहाँबाट टुङ्गिन खोजेको हो कि भन्ने सङ्केत छ। तथापि यो कुराको भ्यालिडेसन चाहिँ आजकै यो क्लोजिङ बिन्दु नै यो रेसिस्टेन्स रहेको छ, जहाँबाट योभन्दा अगाडि मे 7 तारिकका दिन बनेको मरुबोजूको यात्रा पनि यहीँ सकिया थियो। अब होइन, हिजोको भन्दा आजको सिनारियो फरक छ। आजको सिनारियोमा एकदमै राम्रो सेन्टिमेन्ट छ भन्नको लागि चाहिँ यो बिट भएको चाहिँ हामीले बजारमा रेस्पोन्स खोज्छौँ। आज विशेष गरी आजको वृद्धि भनेको चाहिँ अब यो प्रसङ्ग आइहाल्यो, यो कुरालाई पनि अलिकति उठान गरौँ। विश्व पौडेलको नामसहित तिनजनाको नाम गरेको छ र विश्व पौडेलको चाहिँ पहिलो नाममा छ भनेपछि अब बाजी चाहिँ विश्व पौडेलतिरै जाला जस्तो चाहिँ देखिन्छ र विश्व पौडेलप्रति अब बजारले आशा देखाएको छ भनौँ न। नर्मल्ली यस्तो न्युजको ब्याकअपमा बनेको जुन बजारको जुन रेस्पोन्स छ त्यो टेम्पोररी हो कि अलिकति यसमा दम छ भन्ने कुराको लागि चाहिँ त्यही कपाल अफ रेसिस्टेन्सहरू चाहिँ ब्रेक हुनुपर्छ। यो इमिडिएट अनलाइन खबरमा न्युज आयो, फलानु मिडियामा न्युज आयो, तब बजार बढ्न थाल्यो, यो तरिकाले चाहिँ बजारको विश्लेषण हुन सक्दैन। यसमा लगानीकर्ताको एउटा कन्सिस्टेन्ट बिलिफ बजारप्रति चाहिँ डेभलप हुनुपर्छ। अब नयाँ गभर्नरले पुरानै गभर्नरले लिएको नीति कन्टिन्यू गर्नुहुन्छ कि, अब सबैभन्दा जोडिएको विषय भनेको त त्यही 12 के अरे पहिला लागेको क्यापको कुरा त आउँछ यो विषयमा होइन। अब त्यो सँगसँगै हामीले अहिले मार्जिन लेन्डिङ कति आएको छ, अब कति बजारमा आउन सक्ने प्रोभाबिलिटी हुन्छ, ती सबै कुराहरूलाई पनि एकै ठाउँमा राखेर चाहिँ हामीले यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ होइन। तसर्थ हामीले बजारमा रेसिस्टेन्समा देखिएको लगानीकर्ताको विश्वासलाई नै हामीले आधार मान्नुपर्ने हुन्छ। त्यो चाहिँ आगामी केही दिनभित्रै त्यसको रिजल्ट आउँछ। त्यही भएर 2600 यो 77को आजको ब्रेकआउट, आजकै क्लोजिङ प्राइसको ब्रेकआउट, त्योभन्दा माथि नर्मल कन्डिसनमै पनि जुन 2800को लेभल 2780देखि 2800को लेभलमा आएको नेगेटिभ रेस्पोन्स त्यसलाई बिट गर्यो भने मात्रै ल अब अहिले जुन एउटा राष्ट्र ब्याङ्कमा भएको चेन्जमा चाहिँ लगानीकर्ताको वास्तवमै विश्वास देखियो है, त्यसले अब पोलिसी लेभलमै चेन्ज गर्नेवाला छ या गर्यो है भन्ने कुराको चाहिँ हामीलाई जानकारी प्राप्त हुन्छ। मेरो विश्लेषण त्यही नै हो है त। अब बजारको अरू त भन्नै परेन, भोल्युमले अलिकति आजको वृद्धिलाई साथ दिन बाँकी छ, तथापि भोल्युम एभरेजमा ठिकै छ, नराम्रो भोल्युम यो पनि होइन। भोल्युमको पनि ब्रेकआउट तपाईँलाई जरुरत पर्छ। त्यही भएर 8 अर्ब 79 80 करोडको बिटसँगै चाहिँ भोल्युममा पनि नयाँ लगानीकर्ताहरूको एग्रेसिभ इन्ट्रेस्ट सुरु भयो भन्नु चाहिँ यहाँबाट उचित हुन्छ। अरू सबै नर्मल इन्डिकेटर जो जो हामी हेर्छौँ सबैमा पोजिटिभ रेस्पोन्स छ। आरएसआईले अघिल्लो हाई ब्रेक गरेको छ, स्लाइटली आरएसआईमा केही डाइभर्जेन्स हामी देख्न सक्छौँ। त्यस्तै एमएसिडीमा पोजिटिभ एरियामा लम्किराखेको छ, बाई सिग्नल आएको छ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डलाई ब्रेक गर्दै बजार माथि सस्टेन भएको छ। भनेपछि अब इन्डिकेटरले त बजार बढेपछि केही न केही सुधार दिइहाल्छ। हामीले आजको बजारपछि एउटा उपलब्धि पायौँ, एउटा अब 27 के अरे 2580 2580 सपोर्ट भन्ने कुरा रहेन। अबको महत्त्वपूर्ण सपोर्ट यहाँ पनि लगभग 3-4 पटक बटम लागेको छ, 2600 को एरिया, 2600 देखि 2610 को एरिया, यो एउटा बजारको उपलब्धि। अनि त्यसपछि बजारको जुन फियर छ देखिँदै आएको छ, अहिलेको लागि चाहिँ 2722देखि जुन नेगेटिभ रेस्पोन्स आएको थियो 2800 को एरियादेखि, त्यो नै बिट भयो भन्नु चाहिँ हतारो हुन्छ। तथापि अब दुईटा रेजिस्टेन्स, एउटा अहिलेकै 2677, एउटा चाहिँ 2735को वृद्धिलाई चाहिँ हामीले एटलिस्ट एउटा कन्फर्मेसनको रूपमा चाहिँ हामीले टेक्निकलले चाहिँ हामी यो सेन्टिमेन्ट भ्यालिड हुनलाई, प्राइसले भ्यालिड गर्यो है यो बजारको सेन्टिमेन्ट भन्नलाई हामी त्यहाँसम्म चाहिँ कुर्छौँ। अब सम्भावना चाहिँ के छ त? माथि जाने नै छ बजारले। अहिले आजको रेजिस्टेन्स 2730को रेसिस्टेन्स, 2800को रेजिस्टेन्स बिट गर्ला त भन्ने सन्दर्भमा चाहिँ म चाहिँ एकदम आशावादी छु। बजारको मन्थली प्याटर्नमा जसरी यहाँ लो पोइन्टहरू माथि माथि सरिराखेको छ, बजारको निकै नै राम्रो नेगेटिभ क्यान्डलले पनि बजार महिनौसम्म त्यस्तो झार्न सकेका छैन, बुलिस फ्ल्याग प्याटर्न बनाएको छ। यो अवस्थामा चाहिँ म बजारको रेसिस्टेन्समै धक्का लाग्छ, अहिले गरिएको बाइङले नै प्रतिफल दिन्छ। सेलिङ गर्नु अगाडि तपाईँले धेरै पटक सोच्नुपर्छ र सेलिङ गरेर बस्नुभएको साथीहरूलाई लगातार दुईटाभन्दा बढी रेसिस्टेन्स ब्रेक गर्यो भने यस्तै त हो नि, घटिहाल्छ नि भनेर वेट गर्नु चाहिँ अलिकति हानिकारक हुन्छ कि भन्ने मलाई लाग्छ। यो मेरो लामो समयदेखि मन्थली प्याटर्नको एनालिसिस हो। बरु मलाई मिड टर्ममा डाउट छ। फर इक्जाम्पल अहिले बजार सर्ट टर्मको लागि पनि बुलिस देखिन्छ, आजबाट केही मुभिङ एभरेजका लाइनहरू पनि बिट भए, अनि लङ टर्मको लागि पनि राम्रो देखिन्छ किनकि बजारमा भर्खर त बुलिसको स्टार्टिङ भएको छ। तर मिड टर्मलाई चाहिँ केही गरी यही रेसिस्टेन्सबाट फेरि तल आइदियो भने 2-4 महिनामा चाहिँ बजारले अझै अर्को एउटा लो बनाउला कि, त्यो पनि सम्भावना हुन्छ हैन। बरु मिड टर्मलाई म डाउट गर्छु, तर सर्ट टर्म र लङ टर्मको लागि चाहिँ अहिलेको बजार केही हदसम्म ठिक छ। सर्ट टर्मको लागि मैले बिलिभ गरेको पोइन्ट त मैले भनिहालेँ, स्टिल 2581 हैन, त्यो जोनमा प्रवेश गर्यो भने पनि त्यो त्यस्तो नेगेटिभ कुरा चाहिँ हुन्छ जस्तो लाग्दैन हैन।
हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।